सोचेथे जिन्दगीमा के के भयो आज। हे भगवान, किन जन्म दियो भगवान यस धरतीमा मलाई? किन जन्म दियो भगवान? आखिर मेरो के गल्ती थियो र भगवान? किन जन्म दियो भगवान? किन जन्म दियो?
ल दामी आँखा।
यो समाजको छिछि र दूर दूर सहेर कसरी बाँच्न सक्छु भगवान म यहाँ? कसरी बाँच्न सक्छु भगवान? जन्म दिने ती जन्म दिने बाउआमा, सँगै खेल्ने साथी सङ्गीहरू
सँगै रोइदियो।
आज मदेखि टाढा टाढा भएका छन् भगवान।
के भयो रे, के भयो?
आखिर किन भगवान? आखिर किन भगवान?
डरायो क्या त्यो?
त्यसैले भगवान, यहाँ बाँच्नुभन्दा म आफैले आफूलाई तपाईँको माझमा ल्याउँदैछु भगवान।
सुन सुन अब।
यहाँ बाँच्नुको कुनै अर्थ छैन भगवान, कुनै अर्थ छैन भगवान। त्यसैले म तिम्रो सामु आउँदैछु भगवान। हुन त हो भगवान, म जस्तो अपराधीलाई, म जस्तो पापीलाई तिम्रो साथ ठाउँमा पनि बस्ने ठाउँ छैन होला भगवान। तर पनि भगवान, म मृत्युलाई जितेर आउँदैछु भगवान, मृत्युलाई जितेर आउँदैछु भगवान, मृत्युलाई जितेर आउँदैछु भगवान।
ए के गरेको तपाईँ?
नछौ तिमीले पनि मलाई
किन नसुनेको तपाईँ? के गरेको तपाईँ? ए तेरिका,
किन छुन्छौ तिमीले मलाई?
के गरेको? आखिर के गर्नु खोज्यो तपाईँले? नचाहिने काम गर्नु तपाईँले यसरी? के भएको छ तपाईँलाई?
हेर भाइ,
किन यसरी चाहिँ आत्महत्या गर्न चाहनुहुन्छ? किन मर्न चाहनुहुन्छ तपाईँ? के भयो तपाईँलाई?
सक्छौ तिमी सुन्न?
किन नसक्ने दाइ?
सक्दैनौ, सक्दैनौ।
भन्नुहोस् दाइ, म सुन्छु,
यत्रो समाजले त सुन्न सकेको छैन भने तिमीले कसरी सुन्न सक्छौ?
म सुन्छु दाइ। यो पुरै समाजले सुनेछ, तपाईँले भन्नुहोस् दाइ, सबै समाजले सुनेछ, भन्नुहोस्।
आखिर गल्ती के थियो र
त्यही त दाइ, के थियो तपाईँको गल्ती भन्नुहोस्। किन यस्तो अब यस्तो नचाहिने काम गर्नु चाहन्छ तपाईँ?
भाइ? साँच्चै सुन्छौ मेरो कथा भाइ?
भन्नुहोस् दाइ, भन्नुहोस्, भन्नुहोस्।
साँच्चै सुन्छौ? आजभन्दा करिब 3 वर्ष अगाडिदेखि म रोजगारीको सिलसिलामा भारतको बम्बई भन्ने ठाउँमा गएको थिएँ भाइ। त्यहीबाट मेरो कथा सुरु हुन्छ भाइ, त्यहीबाट मेरो कथा सुरु हुन्छ भाइ, त्यहीबाट मेरो कथा सुरु हुन्छ।
ती दिन सम्झिँदा मेरो मन त्यसै पग्लेर आउँछ। थाहा छ तपाईँहरूलाई, त्यो साइला दाई र म बसेर क्या मजाले रोदी घरमा यसरी नाचिन्थ्यो। त्यति मात्रै हो र, अनि बसेर दुईटा चाहिँ क्या मजाले खाइन्थ्यो मासु र भात क्या। साइला दाई आज आउँदैछन् रे लाउरबाट, त्यही खबर भर्खरै मैले थाहा पाएको। आए जस्तो छ। म यो कुरा सबै गाउँलेलाई भन्न जान्छु है। लागे म त साइला दाई आएको खबर पुऱ्याउन।
चुनाली सर त भइहाल्यो।
ओह्राली गर्दै आँखा भरि रहर भर्दै दुःख पीडा बिर्सदै म आए परदेशबाट फर्की आए, आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए।
दिनुहुन्न नि त्यसो भए सटै।
गाउँ पनि कति साह्रै भएको हो भरे। यो लौरे 3-3 वर्षमा गाउँ फेरेर आउँदैछ हो। के गर्नु, यत्रो सामान लिएर आएको छ।
गाडी पनि के भयो गाडीका मान्छे पनि कमसेकम घरसम्म पुर्याइदिएन भनेको, उही परे त्यो ओदारीनिर रोकिदियो। अब के गर्नु, त्यताबाट आएन। यो बडो सामान ल्याउँदाखेरि बडो गाह्रो पो भयो त। गाउँमा पनि के भयो हो, युवाहरू कोही पनि छैनन्।
एउटा भरिया छ यहाँ, यहीँ छ त अहिले,
खै भरिया पनि पाइँदैन। पहिला पहिला त जाले
यहाँ छ
पाइहाल्न भनौँ न।
पाइन्थे काम गर्ने मान्छेहरू, भारी बोक्ने मान्छेहरू। युवाभरि कहाँ गएछन्, भरिया पनि नपाउनु साह्रै गाह्रो हो।
ओहो ल नमस्कार।
ओहो नमस्कार नमस्कार,
वाह वाह वाह।
के छ ठुले?
ए ठिक छ दाइ,
ल एकचोटि दिए नि त।
झपी ल झपी।
ल ल ल ल,
ए तेरिका ठिक छ दाइ, आराम हुँदैन,
ठिक छ नि? अनि एकदम एकदम गाउँतिर ठिकठाक छ नि?
सबै ठिक छ दाइ।
अनि आइयो भाइ, 3-3 वर्षमा आएको छ यो साइला लौरे।
लाउबाट आइयो दाइ। ओहो भनेपछि त झोला गरुङ्गै होला दाइ।
झोला कम्ता गरौँ छ, के गर्नु भाइ, ओदारीमै गाडीले रोकिदियो, त्यहाँबाट झार्दै यहाँसम्म आउँदा कम त आपत हो।
रोकिदियो,
गाउँमा मान्छे छैन, भरिया भन्ने कुरा देखिँदै देखिँदैन अब।
गाह्रो भयो। क्यारो दाइ, रोजगार छैन, अब विदेश जानु परिहाल्यो। गाउँका केटाहरू जति गइसक्यो भने म मात्रै लफङ्गो बसिरहेको छु यहाँ।
त्यही त भाइ, हो हो भाइ, बडो साह्रै गाह्रो हो, बरु घर छिटो पुग्नु पर्ने थियो भाइ।
ठिकै छ दाइ, अब तपाईँले एउटा झोला समात्नु, मैले एउटा झोला समातौँला, म पनि यही बाटो जाँदैछु, कुरा गर्दै जाउँला होइन?
ल हो उतै जाने भाइ।
दाइ
ल ठिकै छ नि त, यसो गफ पनि गर्दै जाउँ होइन।
त्यही त।
यता लाउडतिरको कुराकानी पनि धेरै मिल्नेछ,
ल मैले सोध्दैछु नि दाइ, मलाई त रहर लाग्छ लाहुर जानलाई।
रहर लाग्छ।
हो के कसो छ लाहुरमा चाहिँ, के कसो हुन्छ, कस्तो कस्तो ठाउँहरू हुन्छ?
अनि के गर्नु भाइ, आफू त गोर्खालीको छोरो, टक्क गयो लाहुरतिर, टट्ट चौकीदारी गर्यो, त्यो पनि बम्बई भन्ने ठाउँमा।
गोर्खालीको छोरो गयो ओहो मुम्बईमा
यहाँ त के छ र भाइ, केही छैन। यो त गाउँ।
केही छैन, केही छैन गाउँ।
देख भाइ, ठुला ठुला घरहरू छन्, खतरा खतरा सहर छन्, घुम्न पनि थुप्रै ठाउँमा घुमियो।
बाबा बापरे।
इन्डिया गेट गइयो, समुद्रतिर घुम्न गइयो।
समुद्र पनि।
हो तेरि भाइ, के कुरा गर्नु, यहाँ त बस्न मनै लाग्दैन हो भाइ यहाँ त।
अनि दाइ, अनि विदेशमा हुँदा कहिलेकाहीँ गाउँघरको याद आएन?
गाउँघरको त याद आउनु त आइरहन्थ्यो नि, अब के गर्नु हो, भर्खर बिहे गरेर गएको श्रीमती, उसको त झनै याद आउँथ्यो नि।
त्यही त। ओहो दाइ, यहाँ भाउजूलाई सम्झेर मन कुडियो नि तपाईँको?
कुडिन त कुडियो नि भाइ, कुडेर के गर्नु, बिरानो ठाउँ के गर्नु भाइ, यस्तै हो त जिन्दगी।
त्यहाँ त दायाँ बायाँ पनि हुन्छ अरे नि दाइ।
दायाँ बायाँ कस्तो दायाँ बायाँ
मैले सुनेको खै पनि के के हो, मान्छे त मन कुडियो भनेर चाहिँ कता कता जान्छन् अरे।
सुन्नु न,
कोर्ता जन्ने हुँदो रहेछ सबै।
मैले धेरै त बोल्ने दाइ।
धेरै होइन, अलि धेरै चाहिँ भयो क्या। हुन त हो भाइ होइन, म त साह्रै कुडिएको थियो नि। तर भाइ घरको झलझल याद आउँथ्यो, यसो मन बहलाउन, यसो मन बुझाउन भनेर यसो घुम्न पनि गइन्थ्यो।
आउँथ्यो। घुम्न मात्रै गइयो कि तिर्खा पनि मेटियो?
ए भाइ, भेट्न नि भेटियो, मनको तिर्खा मेट्न नि मेटियो, मेटियो मेटियो।
मेटियो। अनि त्यसो भए त्यो तिर्खा मेट्दाखेरि कन्डम सन्डम प्रयोग गरियो कि गरिएन?
फेरि यो भाइको बुद्धि। अब खास कुरो नि भाइ, के भने नि, अलि आउन, यो अब सर जाँदाखेरि पर्सभित्र पछाडिको गोजामा कन्डम त लिएर गइन्थ्यो भाइ।
भन्नु न। गइन्थ्यो।
जब टक्क ढोका खोल्यो, भित्र यसो हेऱ्यो, हो सवासै उठ्दो रहेछ, कन्डम सन्डमको यादै आउँदो रहेछ भाइ।
ए दाइ, क्यारेको तपाईँले भने
अब के गर्नु नि, त्यही त कुरो गर्दैछु भाइ।
त्यसो त गर्व पो हुन सक्यो त।
के गडबड हुन्छ, गोर्खालीको छोरो उस्तै पऱ्यो भने 2 इन्च माथिबाट 2 इन्च तलबाट घटाउन सक्ने क्षमता छ गोर्खालीको छोरोलाई।
हो?
त्यो जाब सानातिना यताउति केही टेन्सन छैन।
ए तेरिका दाइ, कहाँ त्यसो भन्नु? कन्डम नलगाइकन यौन सम्पर्क गर्दा त कहाँ ठुल्ठुला रोगहरू लाग्छ रे।
ए भाइ, त्यत्रो बन्दुकको गोलीले छेड्न नसक्ने यो गोर्खालीको छोरोलाई जाब त एचआइभी सेचआइभी केही गर्नेवाला छैन भाइ।
ए तेरिका दाइ, कहाँ रोगले ठुलो सानो धनी गरिब मोटो घाटो अथवा दुब्लो भन्छ र भने?
खर्च जान्ने हुँदा चाहिँ। अनि तिमीले कति पढायो भाइ?
ए दाइ, मैले त थुप्रै पढेँ होइन, आज नमुनामा पनि काम गर्छु होइन, सामाजिक कार्यकर्ता पनि हो।
ए त्यही भएर पो किन पटर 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 गरेछ र त्यही संस्थामा काम गर्ने भयो भनेर।
ए होइन दाइ, त्यसो होइन,
तिमीले चाहिँ म पनि जमाना 8-8 क्लास पास गरे मान्छे हो, तिमीले मलाई सिकाउने?
होइन दाइ, त्यसो होइन क्या। तपाईँलाई अब मैले के भन्दैछु, रोग लागिसकेको छ भने त भने होइन नि, रोग लाग्न सक्छ, त्यही भएर यो चाहिँ रगत चाहिँ जचाउने हो कि एकपटक भनेर सल्लाह पो दिन खोजेको त मैले।
यस्ता मान्छेसँग सङ्गत
के भन्नु, तर मैले एक दिन दाइलाई मनाएरै छाड्छु।
आज 4-4 वर्षमा मेरो श्रीमान घर आउँदै हुनुहुन्छ।
के गर्छ?
मन त उड्या छ भनेको थाहा छ तपाईँलाई? 4-4 वर्ष आमामामामामा, के गर्नु, काम पनि गर्नै पर्यो। मन त काम लागै छैन नि मेरो, मन त त्यसै बुरुरुरुरुरु। कति बेला आइपुग्ने कुन्नी? आमामामा, 4-4 वर्ष भनेको। को फेरि?
दिदी, यता के त? दिदी नमस्ते।
नमस्ते। आफूलाई कति हतार छ?
सन्चै हुनुहुन्छ? सुन्नु न सुन्नु, सन्चै हुनुहुन्छ?
ठिकै छ।
अनि अरू हाल खबर सुनाउनु।
हाल खबर सबै ठिक छ, तिमीलाई थाहा। 4-4 वर्षमा मेरो लोग्ने घर आउँदै आफूलाई कति हतार।
सुन्नु न सुन्नु, दाइ आउनु भएको छ?
कति हतार?
आउँदै हुनुहुन्छ।
ए, त्यही भएर यति हतार भएको?
मलाई अलि हतार छ, मजा।
एउटा कुरा भन्नु थियो कि तपाईँलाई।
के कुरा?
त्यो अस्तिको बिर्सिनु भयो?
अब मनमा त्यही आफ्नो लोग्ने आउने कुरा मात्रै छ, अरू कुरा के को याद?
त्यो के त्यो कस्तो बिर्सेको होला त्यो अस्तिको कुरा के?
आमा मामा के कुरा फेरि?
त्यो भनेको थिएँ है तपाईँलाई।
पेट चक्की खाने कुरा?
अँ त।
मेरो लोग्ने आउने खबर पाउँदा बित्तिकै मैले पिल चक्की खाइसकेँ। अब भयो मजा।
सुन्नु न सुन्नु, यता सुन्नु न, एउटा कुरा अझै छ कि पिल चक्की त खानुभयो, त्यसले गर्भ रोक्दैन होइन, तर अर्को कुरा त बिर्सिनु भयो त तपाईँले।
गर्भ रोक्छ भनेको होला नि, अर्को कुरा फेरि के?
कति छिटो बिर्सिनुहुन्छ त्यो कन्डम के कन्डम?
यत्रो मान्छेको अगाडि कन्डम?
सुन्नु न सुन्नु, त्यो कन्डम पनि त चाहियो नि। अब दाइ अब बाहिर गएर आउनुभएको छ, यस्तो त्यो रोगबाट बच्न पऱ्यो कि नै हो कि भन्नु त?
ल हेर त, मेरो त्यति सोझो लोग्नेलाई शङ्का गर्ने फेरि। आमा मामा मामा, मलाई अलि हतार छ।
हतार नगर्नु, हतारको काम बिग्रिन्छ, त्यसैले विचार गर्नु। म त तपाईँलाई सम्झाउने कुरो हो, अरू तपाईँको हातमा छ।
मैले कन्डम सिरानी मुनि राखिसकेँ, अब म जाम। आफूलाई कति हतार।
लाज शर्म नभएका आइमाईहरू देख्नुभयो, सबै यत्राका माझ आएर कन्डमका कुरा गरेर गए। अनि के ठिकै कुरा त गरे हुन्छ। अब 4-4 वर्षमा श्रीमान परदेशबाट फर्केर आउँदैछन्, अब कतै HIV सङ्क्रमित भएर पो आछन् कि होइन? कन्डम प्रयोग गर्नु कुरा नराम्रो हो र? राम्रै त हो नि, हाँस्नुपर्ने कुरै छैन। अनि थाहा छ तपाईँलाई, म यतै छँदाखेरि सानोमा यस्ता कन्डम त त्यो हाम्रो घर उतापट्टिको एउटा दाइले दिएको, मैले त त्यसो गरेर फु फु गरेर फुलाउने। तर के अहिले यत्रो भइयो, ठुलो भएपछि त त्यो कन्डमको के काम रहेछ हामीलाई पनि थोरै थोरै थाहा भयो के। अनि सुन्नुहोस्, अब साइला आइसकेका छन्, साइली पनि घरमा आइछिन्। अब त्यो साइलीले साइलालाई कन्डम लगाउन मनाउँछिन् कि मनाउन्निन्, अब हेरौँ न बाँकी के हुन्छ। ल हेर्नुहोस्, तपाईँहरूकै अगाडि छोडिदिएँ मैले।
धेरै भएर घर आइएको छ, अब के अरू एकछिन रमाइलो त गर्नु पर्यो। यता गाउँलेहरू आउनु भएको रहेछ। ल सबै एकछिन नाच्दै गाउने रमाइलो गर्ने है त। ल गाउँलेहरू म चिन्ता नगर्नुहोस्, मिठाई पनि कम त ल्याएको छैन, सबैले खाने नि। ए लाउरे भाइ छुट्टीमा को हाँस बोल मौकाले भेट भएको। लाउरे भाइ छुट्टीमा को हाँस बोल मौकाले भेट भएको। लाउरे भाइ छुट्टीमा को हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
आउनु न आउनु, सँगसँगै नाचे हुन्थ्यो, रमाइलो।
ए धेरै पछि यो लाउरे नेपाल फर्की आयो, धेरै पछि यो लाउरे नेपाल फर्की आयो।
सुन्नु भने
उमङ्गले यो श्रीमतीको मन चङ्गा भयो। ए लाउरे दाइ छुट्टीमा को हाँस बोला मौकाले भेट भएको। लाउरे
ए बुढा, तिमीलाई नाच्न मात्रै
के हो फेरि? अब के हो नि, यत्रो गाउँलेहरू आएको छ नि, यसो अब लाउरे आएको धेरैमा यसो रमाइलो गरौँ भने अब के गर्नु नि?
गाउँलेहरू त आइहाल्छ नि, चक्लेट खान मन लाग्यो होला। दिन्छु। ए बुढा, मलाई के के ल्याइदेऊ, झोला खोल न, आफूलाई कति हजार।
चिन्ता नगर त, चिन्ता नगर, तँलाई त के के ल्याइदिएको छु ल्याइदिएको छु।
आमा झोला कति गरौँ
ल यहाँ हेर, यहाँ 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 सुन, यहाँ अब यता सुन।
भन त।
अब खास कुरो के भने नि, तँलाई यो साडी,
साडी ल्याइदिएछौ?
यो बाँदरे हो कि बनारसी भन्ने साडी हुन्छ नि, ए यो साडी तँलाई पुरै।
सुतरै सुतराको साडी,
अनि यो ढल्किने त ब्लाउज पनि छ,
त्यो तासको कि के जाति?
हो हो तासको। त्यति मात्र होइन, तँलाई कोट पनि ल्याइदिएको छु।
अब मलाई किन कोट फेरि?
ए बाबा, फेरि त साडीसित लाउने पेटीकोट चाहिए त। त्यति मात्रै हो र तँलाई यहाँ के के ल्याइदिएको छु, के के ल्याइदिएको छु नि।
आमा आफूलाई कति हजार?
ल यो घडी पनि तँलाई, ल यो सिको 5 हो, सिको 5।
यो साइलीको जस्तै घडी कति राम्रो।
त्यति मात्रै हो र यी मोबाइल पनि ल्याइदिएको छु।
जाला सातो।
हेर हेर,
यो मोबाइल म त हातै थर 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 भयो।
गाउँले के भन्ला देख्यो नि, मोबाइल देख्नै पाइरहन्छ भन्ने।
त्यो राधिकाको यस्तै मोबाइल थियो, कसरी चलाउँछन् बुढा?
यसलाई हेर बुढी, टक्क पार्ने एउटा सिन्को हुन्छ, सिन्कोलाई टक्क टक्क पार्ने, नभए हातले गरानी हुन्छ। ल गरा देख्छ नि,
आमामामा के गरी सर्दै सर्दैन बुढा।
सर्च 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 मजाले सर्च।
हेलो,
कहाँ फेरि हेलो अब यहाँ। अनि त्यति मात्रै हो। अनि तँलाई फेरि देखा देखा बुढाबुढीको फोटो खिच्ने हो कि भन्न पनि अब के गर्नु होइन।
राधिकालाई देखाउने हो।
अनि यो रेडियो पनि ल्याइदिएको छु तँलाई। ल हेरी,
ओइ बुढा, यो रेडियो बज्छ?
बज्ने मात्रै होइन, पुरै घन्कन्छ यो भन्सोर र ओदारी सोदारी यो सबै थर्काइदिन्छ यसले त।
अब मैले जानेको छु त्यो पार्वतीले रातभरि रेडियो घन्काएर अब म नि घन्काउँछु नि।
ल घन्काइदे घन्काइदे मजाले।
कताबाट बुढा?
हो रे, त्यो पिँढीको बार न। हो ल सुन सुन सुन, स्याहाँ गर, बज्ने मात्रै होइन
बज्छ?
नमस्कार, सबैहरूलाई हार्दिक स्वागत छ कार्यक्रम सन्चो बिसन्चोमा।
घन्किने।
आज हामी कार्यक्रममा एचआईभी एड्सको बारेमा छलफल गर्नेछौँ। सबैभन्दा पहिले सुनौ एचआईभी एड्स सर्ने तरिकाहरू। रहेको छ एक नम्बरमा असुरक्षित यौन सम्पर्क गर्दा, दोस्रो नम्बरमा रहेको छ रगतको माध्यमबाट र अर्को रहेको छ गर्भवती आमाबाट बच्चामा। अब सुनौ एचआईभी एड्स नसर्ने तरिकाहरू। एचआईभी संक्रमितलाई छुँदैमा, सँगै खाँदैमा, बस्दैमा, साथै।
के यस्तो बन्द गर्दै? यो गाउँका मान्छेहरू के भएका नि, यो रेडियो पनि के भएको? लाइरबाट बाटो आउँदा आउँदै एउटा त के संस्थामा काम गर्ने अरे, नमुनामा काम गर्ने एउटा केटा भेट भएको थियो। त्यसले पनि एचआइभीका कुरा, उसले पनि एचआइभीका कुरा, उसले पनि कन्डमका कुरा, उसले पनि कन्डमका कुरा, हुँदा हुँदा यो रेडियोले पनि त्यही कुरा गर्ने। के भएको यस्तो?
ए बुढा, कुरा त ठिकै गरेको छ नि यसले, के बेठिक गर्यो र?
के हो? के को ठिकै गर्नु, के को ठिकै गर्नु नि, केही गरे होइन।
ए बुढा, एउटा कुरा भनौँ,
दुई चारवटै भन्ने किन एउटा?
हेर रगत जाँच गर्नुपर्छ रे, भोलि स्वास्थ्य चौकी गएर तिमीले पनि रगत जाँच गर्नुपर्छ।
ए मैले रगत किन जाँच गर्ने?
ए केही कुछ भयो कि यत्रो वर्ष बाहिर बस्यौ। अनि अर्को कुरा, भोलि स्वास्थ्य चौकी नजाँदासम्म आज चाहिँ तिमीले कन्डम प्रयोग गर्नुपर्छ। मान है मान।
तँलाई आफ्नै श्रीमानको त्यत्रो विश्वास छैन?
अब विश्वास त किन नहुने, छ नि, त्यही पनि मनलाई शान्त पार्न भनेको
के गर्नु यो आइमेको जात अब नभनेको मानव के हो के हो। अनि ल ठिक छ, अहिले रातिको 10-11 बजिसक्यो, अनि कन्डम प्रयोग गर्न पर्छ भन्दै कहाँ कसको ढोका ढकढक ढकढक पार्दै कन्डम चाहियो भन्दै जाने म?
हो। त्यही असजिलो होला भनेर मैले कन्डम सिरानी मुनि राखिसके।
ए तैँले भने मलाई रगत जाँच गर्न पर्छ भनेर त्यत्रो त्यत्रो फुर्ती लाउने, उल्टो तैँले कन्डम लिएर सिरानी मुनि मुनि राख्ने, के हो चाला तेरो भन्?
ए प्रभु, त्यस्तो केही होइन, यस्तै असजिलो होला भनेर राखेको के।
पर्त जान्ने हुँदो रहेछ यसलाई नि, के हो के हो।
जान्ने जान्ने बुझ्ने भए त सजिलो होला नि।
ल ल ठिकै छ, भयो ठिकै छ, तैँले भनिस् मैले माने।
मान है मान।
ल हिँड भित्र जाउँ त अब।
अब रेडियो घन्काएर भोलि त त्यो राधिकालाई मैले जानेको छु नि।
ल ल हिँड राधिकालाई सबैले जाने। यस्ता बुढीको नि अब के कुरा ल।
आखिर देख्नुभयो, मान्छेले चाह्यो भने नहुने के रहेछ? श्रीमतीले 4-4 वर्षपछि आएको श्रीमानलाई आखिर कन्डम लगाउने कुरामा मनाएरै छाडिन् नि। तपाईँहरूलाई पनि त्यस्तो समस्या आयो भने त्यही गर्नुला नि, मैले भनिदिएको छु अहिले। अब कन्डम लगाउन त मनाइ, तर अब त्यो रगत परीक्षण गर्न चाहिँ जान साइलाले मान्छन् कि मान्दैनन्, अब त्यो चाहिँ हेरौँ न के हुने हो। ल बाँकी हेर्नुहोस् है।
यो केटाले फेरि पर लाग्छ। अलि राम्रै चला न, अलि राम्रै चला, राम्रै
जाने।
सुस्त सुस्त चल, सुस्त।
सुन है, अरू बाइक चाहिँ गुड्छन् मात्र, यो त उड्छ भने होइन।
त्यही त, त्यही त, धेरै नउडा न तैँले। ल हिँड हिँड,
जे होस् 3 वर्षको लगानी राम्रो ठाउँमा लगायो कि तिमीले।
लगाइयो। ए बाबा, कम त सामान ल्याएको छु मैले। ल हेरी, ल
टुटालेर खाने।
रोक्छ यार, अलि यता यता ब्याक गर त, ब्याक गर त।
के भयो? जाने
अनि यो बाइक होइन, यता हेर्न, यता।
यो बाइक हेर नि भाइ, ब्याक गर्न पनि मिल्ने क्या, कस्तो गर्दा?
त्यही त मिल्छ मिल्छ, यता हेर्न यता। यो के हो यो?
कन्डम लगाऊ, एचआइभी भगाऊ।
एचआइभी भगाउ।
यसलाई के हो?
यो खालि जहाँ जान्छु त्यहीँ देख्छु बा।
होइन, तिमीलाई पनि केही गडबड त्यस्तो त प्रब्लम त छैन
फेरि यसले पनि त्यही कुरा गर्छ बा।
होइन? मलाई शङ्का लाग्यो तिमी विदेशबाट आएको, विदेशमा गडबड सडबड गर्यौ कि भन्ने शङ्का लाग्यो मलाई।
हल न, केही पनि भएको छैन मलाई।
भनेपछि होइन, एकपल्ट रगत जाँच्दैन के बिग्रिन्छ र भने? रगत जाँच्दैन हुन्न, एकपल्ट जाँचौँ नि त, के भयो र, के बिग्रियो?
जानिर सबैले त्यही भनिरहेछन् बा, त्यही पनि ल न ठिकै छ।
जाउँ जाउँ जाउँ।
फेरि यता सुन न, आज मैले अलि दुब्लो दुब्लो पनि भयो जस्तो छ कि म, होइन?
हो त, ज्यान दुब्ला नि।
त्यही त, अनि यो मन्द मन्द ज्वरो सरो पनि आउने गर्छ के।
आमामा हो र, भनेपछि रगत जाँचौँ नि त, के बिग्रियो र, जाउँ जाउँ।
हो हो, जाउ न, मलेरिया भयो कि भन्ने शङ्का।
हो जे होस् न ल।
ल ल ल,
यही हो क्या हो?
कहाँ डाक्टर साहबहरू हुनुहुन्छ?
यही। ए डाक्टर साहब राम्रै रहेछ नि डाक्टर पनि।
ए
मन सर हुन्छ क्या डाक्टर।
ल ल ल ल, हिँड्न भित्र जाउँ त भित्र।
डाक्टर साहब नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
ओहो नमस्ते। लाउरबाट आएको 3 वर्ष भयो, लाउरतिर गएको। के गर्ने, ठिकै छ।
सन्चै हुनुहुन्छ?
अनि
उहाँको रगत चेक गरौँ कि भनेर।
उहाँको? ए पहिला त आउनुभएको थियो चेक गराउन तपाईँले।
त्यत्तिकै अब चाहिँ
पहिला त म होइन, बरु मेरो जुडा भाइ उस्तै उस्तै छ, त्यही होला त्यसो भए।
चिन्ता हुनुहुन्छ र उहाँ?
होला उहाँ होइन, हुनुहुन्छ हुनुहुन्छ,
म त बल्ल आएको, लाउरबाट आएको 3-4 दिन जति हुन्ला बल्ल।
आजै हो आजै हो।
ल ठिकै छ,
ल ल तपाईँ जानु न, उहाँले लानुहुन्छ, तपाईँ लैजानु न भित्र होइन ठिकै छ, बाहिरै।
तपाईँ यता बाहिर बस्नु न। होइन तपाईँ यता बाहिर बस्नु, उहाँलाई
ए ल ल ल ल,
ल ल ल।
है। पहिला म प्रेसर हेरिदिन्छु तपाईँको कस्तो छ।
कस्तो प्रेसर कुकर कि के ल्याएको छु, कुकर पनि ल्याएको छु दाल पकाउन भनेर कोहीले भन्दै।
होइन बिपी नाप्ने कस्तो छ भनेर पहिला, अनि त्यसपछि बल्ल अनि भित्र लगेर रगत चेक गर्नु।
ए ल ल ल,
अनि दाइ लाउरको हालखबर सुनाउनुहोस् के छ?
लाउरको त बडो बढिया छ हो बहिनी।
अलि यता
तिमी जस्ता बहिनीहरू लाउर गयो भने त थुप्रै दाम कमाउँछ पो त।
हामी यहीँ बसेर कमाइएछ नि दाइ, किन लाउर जानु पर्यो?
ए यहाँ के हुन्छ भने बहिनी, अब यहाँ 10,000 कमायो 10,000 हुन्छ, 10,000 कमायो भने यहाँ 16,000 हुन्छ क्या, त्यही भएर।
ए त्यो पनि हो, अब यहाँ पनि त गर्नु पर्यो नि दाइ, सबै लाउर गएर पुग्यो त। अनि ल एकछिन नबोल्नु है, म हेरिदिन्छु तपाईँलाई राम्रोसँग।
ल ल ठिकै छ, गर्नु न, कति गर्ने हो। ए हस्, बोल्दै हुन्न। ए ल ल,
ए के गरे हुन्?
उतै बस्नु न, यहाँ यस्तो
प्रेसर।
नआउने?
नै नै उतै भित्रै बस्नु।
मेरो पनि गरम है त्यस्तै अहिले। नर्स राम्री भएपछि मलाई पनि कता कता। होइन यो बाइकको स्पिड जस्तो छ नि, 140 160।
होइन बिपी हजुरको ठिकै छ, आत्तिन पर्दैन। अनि भित्र लैजान्छु, तपाईँ एकछिन यहीँ बस्दै गर्नु है, उहाँलाई मैले रगत चेक गरिदिन्छु कि के छ भनेर।
ल ल ल, बिपी त ठिक छ, भित्र ठिक छ कि त्यही।
ल ल ल ल,
ल उहाँलाई मैले भित्र लगेर अब रगत चेक गरेर तपाईँ यहीँ बस्नु है,
ल ल थोडा जल्दी गर्नु होला, म एक्लै अलि अप्ठ्यारो मान्छु कि यहाँ हेर्नु भने एक्लै बस्ने बानी छैन, यो अलि लाज मान्ने बानी। कति बेला आयो खै?
यहीँको
त्यही गर्ने होइन माग्ने बुढो।
काशीराम हो कि माग्ने बुढो।
यता भित्र बस्नु न एकछिन तपाईँ, मैले उहाँलाई भनिदिन्छु। सुन्नु त, तपाईँको आफ्नै मान्छे हो?
आफ्नै
साथै दाइ पर्नुहुन्छ।
साखै त होइन, तर एकदमै नजिकको दाइ।
अब के भन्ने कुरो, अब त्यसरी उहाँलाई पहिला अब नभनेर तपाईँलाई भनेको, चिन्ता गर्न पर्दैन। उहाँलाई एचआइभी को जीवाणु हैछ,
एचआइभी नै रहेछ,
हजुर हजुर, रगत चेक गर्दाखेरि उहाँलाई जीवाणु मात्रै देखियो कि।
जीवाणु देखियो।
हजुर हजुर, अब चिन्ता गर्न पर्दैन।
ए तेरिका,
अब उहाँलाई माया गरेर राम्रो राम्रो खानेकुराहरू, फलफुल, भिटामिनको चिज खुवाउने, औषधि पनि पाइन्छ। निको त हुँदैन हुँदैन, निको हुँदैन, तर अब माया गर्ने, परिवारले राम्रोसँग स्याहार सुसार गर्ने भने जीवन स्तरलाई अलि लम्बाउन सकिन्छ कि।
औषधि निको हुन्छ?
त्यही भएर मैले तपाईँलाई भनिदिएको, अब चिन्ता नगर्नु, अब उहाँलाई पनि सम्झाएर घर लैजानु है।
हस्
ल दाइ, यता मैले उहाँलाई भनिदिइसकेको छु।
के भयो, ठिकै छ नि होइन?
ठिकै छ, आत्तिन पर्दैन, उहाँलाई मैले सम्झाइदिइसकेको छु, चिन्ता नगर्नु, उहाँसँग सल्लाह लिनु है। ल म लाग्छु, ल नमस्कार।
हस्, धन्यवाद दाइ।
सागै
कुरो त ठुलो छ त,
के भयो? के हो र ठुलो?
तिमीलाई त
मलाई
एचआइभी लागेको छ अरे कुनै के हो?
एचआइभी
हो त, त्यो त एकदमै ठुलो रोग हो रे, निको नै नहुने भने।
बिमारी स्वत मर्छ बिचरा त्यस्तो भनेपछि।
ए तेरिका, के पो गर्ने त अब? यो केही हुन्न अरे, यो सँगै बसेमा सर्दैन अरे होइन? म सम्झाउँछु, सबै सम्झाउँछु, घर जाउँ
खै घर जाउँ कि नजाउँ?
जाउँ दाइ जाउँ, म सम्झाउला क्या आमालाई, ठुली आमालाई सबैलाई सम्झाउला। जाउँ जाउँ जाउँ।
होइन कहाँ गयो होला यो छोरो? बिहानै हिँडेको यतिखेरसम्म अत्तो पत्तो छैन। यो घरको काम पनि कति गर्नुपर्ने होइन। 3-3 वर्षमा आएको छोरो कहाँ गयो होला? हुन्छ गयो होला कोही साथीहरूसँग। के गर्नु, ऊ सानो 2 वर्ष छँदाखेरि उसको बाबा बित्नु भयो, अनि फेरि पालन पोषण गरे, स्कुल स्कुल पठाएँ, अलि ठुलो भयो कमाउन गयो 3 वर्षसम्म, अनि कमाएर आएको धेरै पैसा लिएको, कहाँ गयो होला? ओहो ए होइन ए बाबु के भयो? कहाँ कहाँ बस्ने यतिसम्म? होइन किन उम्लेन यो?
ओइ
सन्चो भन्न कि क्या हो? ल हेर ज्वरो आएछ कि क्या? होइन बाबु के भयो तँलाई भन त?
कसरी भन्यो यस्तो कुरा?
सबै लिएर आएको। होइन के भयो भन्न त? बढी टाउको दुख्यो कि क्या हो?
यस्तो कुरा थाहा पायो भने
लिएर आउँछु, अब यहाँ घाँस काट्न आइछु म।
रामालाई म माथि कत्रो विश्वास थियो, यस्तो कुरा म कसरी भनौँ श्रीमती?
ल राख, भोलि ल। होइन के भयो भन्न त?
आमा, म कसरी भनौँ यस्तो कुरा आमा?
होइन के भयो भन बाबु, के भयो भन त?
आमा, मलाई एचआइभी को जीवाणु देखिएको छ आमा।
होइन के भन्छ यो? तँलाई एचआइभी को जीवाणु देखेछ?
हो आमा।
ल नानी यो हुनै नसक्ने कुरो। अनि के गर्नु? त निस्किहाल, यस्तो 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 जन्म लिनु भन्दा के गर्नु? गर्भमै तुहाएको भए पनि त हुन्थ्यो नि। ए भगवान के सुन्नु भयो? होइन त गइहाल भने ल हेर के गर्नु यस्तो। ए भगवान के सुन्नु पर्यो नि? के गर्ने, बुहारी त गबिलै थिइन् नि, यस्तो कुलङ्गार यस्तो जन्म लिनु भन्दा गइहाल्नु। ल हेर नि के गर्नु?
आखिर म कहाँ जाउँ, के गरौँ मैले? आज
ओए मिरा, कहाँ गइछ यो?
हजुर यहीँ त छु नि।
मलाई
तैँले एउटा कुरा थाहा पाइस् कि नै?
के कुरा?
त्यो हाम्रो गाउँको पुण्य भन्ने मान्छे थिएन?
ए अस्ति लाउडबाट आएको? अँ त अनि।
त्यसलाई त एचआइभी भन्छ भन्या।
ए भगवान, त्यत्रो ठुलो रोग लाग्यो।
अब
बाबा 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 बाबा, म त उता छेउमा पनि जाँदिनँ, म त भन्दैछु म त।
त्यही त हेर, यो त सबभन्दा खतरनाक रोग अरे।
अँ त्यही त,
त्यो भएर मलाई त्यसको चाला चाहिँ त्यति ठिकै लाग्दैन कि लाग्न त।
त्यही भएर उता छेउतिर नि जाने होइन, अरूलाई नि नजान भन्ने है, म त भन्दैछु। हामीलाई नि सर्यो भने के गर्ने नि?
त्यही त, बर्बाद भइहाल्छ नि।
त्यही त, म भेट भयो भने म त बोल्दिनँ म त।
ए यो त यहीँ पो आइसक्यो त नि।
ए बाबु, उता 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 पर्दैन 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 पर्दैन, हामीलाई नि सर्यो भने क्यार्ने नि फेरि।
हेत्तेरी कहाँ ठुलो हुन्छ यस्तो मान्छेले। त्यही त, यो त कहिले निको हुँदैन अरे।
हो त।
अब सुन, अब हामी जाऊँ, नत्र भने योसँग फेरि भेट गर्न खोज्छ।
अँ हो हो, त्यही त, झ्याउ हुन्छ कि यस्तो बोल्ने होइन।
हामी चाहिँ
कहाँ जाउँ आखिर म, के गरौँ? जन्म दिने बाबुआमा त मदेखि टाढा भइसके, सँगै खेल्ने साथी सङ्गीहरू
आखिर कहाँ जाउँ म, कहाँ जाउँ म? यो समाज, यही समाज र सबैको चिची र थुरथुरी र कसरी बाँच्ने म यहाँ, कसरी बाँच्न सक्छु म यहाँ? त्यसैले भगवान, म तिम्रो सामु आउन थालेको थिएँ। र मेरो
दाइ, तपाईँको कथा मैले सुने, त्यति मात्रै हो र दाइ? तपाईँलाई भन्दा अझै ठुलो समस्या मलाई परेको छ। मेरो सुन्नुहुन्छ मेरो कथा?
के भनिथे भाइ, तिमीलाई मलाई जस्तो त छैन होला नि भाइ।
रिठे भाइ अरे।
त्यति मात्रै हो र दाइ? म त आजभन्दा 10 वर्ष अघिदेखि एचआईभी सङ्क्रमित हुँदै थाहा छ, त्यति हुँदाहुँदै पनि आज म यी कसरी बाँचिरहेको छु। म यस्तो हट्टाकट्टा छु, म आज यहीँकै समाजमा बसेर यहीँकै समुदायमा काम गरिरहेको छु। आखिर दाइ, यो सङ्क्रमित भएको एचआईभी सङ्क्रमित भए पनि हामी मजाले समाजमा बाँच्न सकिन्छ दाइ। यसको लागि सबैले माया ममता दिए भने हामीले पनि यो समाजमा केही परिवर्तन गर्न सकिन्छ दाइ। त्यसैले गर्दा अरू मानिससँग हामी पनि बाँच्न सकिन्छ। हिँड्नुहोस्, म तपाईँको बुवा र आमालाई सम्झाउँछु दाइ।
साँच्चै रेखे भाइ, तिमीलाई पनि एचआईभी सङ्क्रमित भएको थियो,
ल जाऊँ दाइ,
तिमीलाई त म शङ्का पनि गर्दिन थिएँ। यति समाजमा कस्तो खुलेर काम गरिरहेका छौँ, कस्तो खुलेर बाँचेका छौँ, म त मर्नु नै समस्याको समाधान हो भनेर मर्न गएको थिएँ। तर आखिर मैले पनि त एउटा नयाँ जीवन पाएको छु। तर भाइ, म घर कसरी जाउँ? त्यही घरबाट निकालिएको छोरा म।
पिर नगर्नुहोस् दाइ। हिजो पनि मेरा बुवा आमाले पहिले त्यसै गराउनु भएको थियो मलाई। जब बुझ्नुभयो एचआईभी सङ्क्रमण भनेको सामान्य घरमा बस्दा, सँगै खाना खाँदा, अङ्गालो लाउँदा, अङ्गालो मारेर बस्दा, अनि कन्डमको प्रयोग गरेर एचआईभी के कन्डमको प्रयोगले यौन सम्पर्क गर्दा यस्तो सर्दैन दाइ। त्यसैले हामी पनि यो समाजमा बसेर थुप्रै वर्षसम्म सामाजिक कार्यहरू गर्न सक्छौँ दाइ। यसको लागि अझै हामी धेरै वर्षसम्म बाँच्नको लागि भनेर एआरबी नामक औषधि पनि पाइन्छ दाइ। त्यसैले गर्दा हामीले त्यो औषधि सेवन यदि आवश्यक पर्यो भने हामीले त्यो औषधि सेवन गर्नुपर्छ, नभए हामीले पौष्टिक तत्त्वहरू खायौँ भने हामी धेरै वर्ष अरू मान्छेसँग बाँच्न सक्छौँ दाइ। त्यसैले गर्दा हिँड्नुहोस्, म तपाईँको आमा र बुवालाई कुरा गर्छु दाइ। जाउँ।
साँच्चै भाइ,
बुवा, आमा, आमा कहाँ जानुभयो? ए आमा
कोही पनि हुनुहुन्न होला।
कहाँ जानुभएछ? ल ठिकै छ दाइ, मैले आमालाई सम्झाउने काम मेरो भयो। अब तपाईँ पनि म जस्तै भएर यो समाजमा बाँच्नुहोस् र यदि कोही त्यस्ता अरू पनि एचआईभी सङ्क्रमितलाई हामीले भेट्यौँ भने उनीहरूलाई पनि हामी सबैजनाले माया र ममता दिएर यो समाजमा रचनात्मक काम गर्ने, नयाँ काम गर्ने उत्साह र उमङ्ग थप्नुपर्छ दाइ। अब हामी यो अभियानमा सबैजना लाग्नुपर्छ दाइ।
हो साँच्चै रेखे भाइ, तिमीले आज मेरो आँखा खोलिदियो। आखिर मलाई एचआईभी सङ्क्रमित भएर त म के भयो र? अब म यो समाजमा तिमी जस्तै खुलेर म जस्तै देखिएकालाई सँगै साथमा लिएर र कोही रोजगारीमा कोही भारत जानुभएको छ, कोही विदेश जानुभएको छ भने कमसेकम सुरक्षित सकेसम्म यौन सम्पर्क नगरौँ, गर्नै परे पनि सुरक्षित तरिकाले यौन सम्पर्क गरौँ भन्छु म त। जसरी मैले यो कथा भोगेको छु, जसरी मैले यो जीवन भोगेको छु, यो जीवन कसैले पनि भोग्न नपरोस् भन्दै यो अभियान तपाईँ हामी मिलेर गाउँ गाउँमा लिएर जानुपर्छ।
अनि यति मात्र हो र दाइ, अहिले त नमुना एकीकृत विकास परिषदले यहाँ पिपराको जुन चाहिँ स्वास्थ्य चौकी छ नि, हो त्यहाँ चाहिँ निशुल्क रूपमा रगत परीक्षणको व्यवस्था अब चाँडै गर्दैछ दाइ। त्यस कारणले हाम्रो गाउँ समाजमा त्यस्ता यदि कोही शङ्का भएको कोही व्यक्ति हुनुहुन्छ भने त्यहाँ गएर तपाईँहरूले रगत परीक्षण गर्न सक्नुहुनेछ। त्यसका लागि कुनै पनि पैसा लाग्ने छैन। यो कुरा चाहिँ गोप्य हुन्छ, बाहिर खोलिँदैन। यो कुरा पनि जानकारी छ दाइ।
हो भाइ, पक्का पनि हो। यदि मैले आफैले अटेरी गरेको भए, मेरी श्रीमतीका कुरा नमानेको भए र छिमेकीका कुरा नमानेको भए म जस्तै मेरी श्रीमती पनि त्यो अवस्थामा पुग्ने थिइन्। तर मलाई लागेर के भयो त, मेरो श्रीमतीलाई त सरेको छैन नि, मेरा छोराछोरीलाई सरेको छैन। त्यसैले हामीले यो सन्देश बोकेर अब गाउँ गाउँमा बस्ती बस्तीमा जानुपर्छ, होइन त भाइ?
एकदम हामीले यो सन्देश सबैमा पुर्याउनु पर्छ, गाउँ गाउँमा पुर्याउनु पर्छ। जाउँ।
हो। ए आमा बुवा दाजु र दिदी भाइ,
यो अभियान पुर्याउँ है सबैलाई।
आमा बुवा दाजु र दिदी भाइ।
तल हेऱ्यो भुइँ छ, माथि हेऱ्यो आकाश त तल हेऱ्यो भुइँ छ। ए जता जता एचआइभी संक्रमितहरूलाई माया अनि सद्भाव देखाइन्छ, हाम्रो नजर उही छ। ए आमा बुवा दाजु र दिदीभाइ, यो अभियान पुर्याउँ है सबैलाई। आमा बुवा दाजु र दिदीभाइ, यो अभियान पुर्याउँ है सबैलाई। यो अभियान पुर्याउँ है सबैलाई। यो अभियान पुर्याउँ है सबैलाई। भन्दै तपाईँहरूमाझ हामीले नाटक प्रस्तुत गर्यौँ। यो नाटक तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहुनेछ, किनकि यो नाटकलाई अझै परिष्कृत र परिमार्जन गर्दै लिएर जाने हामीले जमर्को गर्नेछौँ। र साथसाथमा तपाईँहरूको माझमा नमुना एकीकृत विकास परिषदको साथ साथ भन्ने परियोजना अन्तर्गत पिपरा बाणगङ्गा गाविसको पिपरा हस्पिटलमा पनि तुरुन्तै केही समय केही दिनभित्रमै निशुल्क एचआइभी एड्स परीक्षण हुने काम सुरु हुँदैछ। सँगसँगै नमुनाकै क्लिनिकमा पनि तौलियावामा पनि गोप्य रूपमा तपाईँहरूको एचआइभी परीक्षण गरिनेछ, तपाईँहरूको ब्लड परीक्षण गरिनेछ। त्यसका लागि यतिन्जेलसम्म नाटक हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै तपाईँहरू माझबाट हामी बिदा हुने अनुमति माग्दछौँ। हस्त धन्यवाद, नमस्कार।